नमस्कार, रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो 18औं अङ्कमा यहाँहरूलाई स्वागत छ।
यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पब को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो।
आज पनि हामी शिक्षकको लागि रोचक कुराकानी तथा आकर्षक शिक्षण विधिहरू लिएर आएका छौँ। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौँ।
आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला।
शिक्षक साथीहरू, हामी रमाइलो गाउँखाने कथाहरूबाट कार्यक्रमको सुरुवात गरौँ।
सुरिलो रुखको सिन्का जत्रो पात, एक सुरले सुसाउने जात, भन्नुहोस् म के हुँ? सुरिलो रुखको सिन्का जत्रो पात, एक सुरले सुसाउने जात, भन्नुहोस् म के हुँ?
उत्तर रहेको छ सल्लाहको रुख। अब अर्को गाउँखाने कथा। हातखुट्टा छैन सधैँ बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र। भन्नुहोस् म के हुँ? हातखुट्टा छैन सधैँ बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र। भन्नुहोस् म के हुँ?
यसको उत्तर हो पुस्तक। अर्को प्रश्न, म छु सानी, अटाउँछु खल्तीमा, तर सबैसँग कुरा गराउँछु झर्को नमानी, भन्नुहोस् म को हुँ? म छु सानी, अटाउँछु खल्तीमा, तर सबैसँग कुरा गराउँछु झर्को नमानी, भन्नुहोस् म को हुँ?
यसको उत्तर रहेको छ मोबाइल फोन। अर्को गाउँखाने कथा। उडी उडी हिँड्नेलाई सकिँदैन देख्न, समाउन अनि सकिन्न छेक्न। भन्नुहोस् म को हुँ? उडी उडी हिँड्नेलाई सकिँदैन देख्न, समाउन अनि सकिन्न छेक्न। भन्नुहोस् म को हुँ?
यसको उत्तर हो हावा। अर्को गाउँ खाने कथा, अरूले देख्ने तर घामले नदेख्ने, भन्नुहोस् म को हुँ? अरूले देख्ने तर घामले नदेख्ने, भन्नुहोस् म को हुँ?
यसको उत्तर रहेको छ अँध्यारो। त्यस्तै अर्को पनि गाउँखाने कथा सुनौ। एउटा हरियो घर छ, हरियो घरभित्र सेतो रङले पोतेको छ, सेतो पोतेको भित्र रातो घर छ, जहाँ धेरै एकै रङका बच्चाहरू छन्। भन्नुहोस् त्यो के हो? एउटा हरियो घर छ, हरियो घरभित्र सेतो रङले पोतेको छ, सेतो रङको भित्र रातो घर छ, जहाँ धेरै एकै रङका बच्चाहरू छन्। भन्नुहोस् त्यो के हो?
यसको सही उत्तर हो तरबुजा। अब अर्को गाउँ खाने कथा, नौतले घरको न झ्याल न ढोका, भन्नुहोस् म को हुँ? नौतले घरको न झ्याल न ढोका, भन्नुहोस् म को हुँ?
यसको उत्तर रहेको छ बाँस। त्यस्तै अन्तिम गाउँखाने कथा। नाङ्लोभरि सुपारी गन्नै नसक्ने व्यापारी। भन्नुहोस् म को हुँ? नाङ्लोभरि सुपारी गन्नै नसक्ने व्यापारी। भन्नुहोस् म को हुँ?
यसको उत्तर हो जुन तारा।
शिक्षक साथीहरू, हामीले अघिल्ला कार्यक्रममा बहुमुखी वा बहुआयामिक प्रतिभाको बारेमा जानकारी दिइसकेका छौँ। आज हामी बालबालिकाहरूमा कसरी बहुमुखी प्रतिभा विकास गर्न सकिन्छ भनी रातो बङ्गला स्कुल तथा रातो बङ्गला प्रतिष्ठानका निर्देशक डाक्टर शान्ता दीक्षितको कुरा प्रस्तुत गर्दैछौँ।
नमस्ते। तपाईले मल्टिपल इन्टेलिजेन्स वा बहुआयामिक प्रतिभा कक्षामा कसरी लागू गर्ने भनेर सोध्नुभयो। यो एकदम महत्त्वपूर्ण प्रश्न हो। के के हुन् त बहुआयामिक प्रतिभा भनेर मैले अस्तिको हप्ता छलफल गरिसकेँ। पठन पाठनमा सबैभन्दा प्राथमिकता लिएको दुईटा बहुआयामिक प्रतिभाहरू छन्। त्यो चाहिँ नि मौखिक भाषिक प्रतिभा र तार्किक गणितीय प्रतिभा। यी दुई प्रतिभाको कक्षामा कसरी विकास हुन्छ भनेर हेरौँ। मौखिक भाषिक प्रतिभा, यो प्रतिभा भएकोहरूको शब्द भण्डार ठुलो हुन्छ। उनीहरूले जे कुरा पनि प्रष्ट गरेर राख्छन् र भाषाको मिठास हुन्छ। यो प्रतिभा विकास गर्नको लागि स्कुलहरूमा भाषाको राम्रो कार्यक्रम हुनुपर्छ। विद्यार्थीहरूलाई धेरै कुरा सुन्ने मौका दिनुपर्छ। राम्रो र सृजनशील कुरा सुन्दा उनीहरूको भाषा र शब्दावलीको विकास हुन्छ। यस्तै गरेर पढ्ने बानीले पनि विद्यार्थीहरूको भाषाको विकास हुन्छ र बुझ्ने शक्ति बढ्छ। तर यो सुन्ने र पढ्ने खाली कक्षाको किताबमा सीमित हुनु हुँदैन। विद्यार्थीहरूलाई शिक्षकले थरी थरीको किताब पढेर सुनाउनु भयो भने उनीहरूलाई पनि पढ्नमा रुचि बढ्छ र भाषिक ज्ञानको साथसाथै सामान्य ज्ञान र अरू ज्ञानको पनि विकास हुन्छ। विद्यालयमा पुस्तकालयहरू अनिवार्य हुनुपर्छ। किताबहरू पढ्ने मौका पाए भने उनीहरूले आफ्नै रफ्तारमा धेरै गुणा बढी विकास गर्न सक्छन्। सुनेर र पढेर विद्यार्थीहरूले भाषाको उपभोग गरेका हुन्छन्। राम्रोसँग उपभोग गरेपछि विद्यार्थीहरूले भाषाको उत्पादन गर्छन्। सबै विद्यार्थीहरूले कक्षामा बोल्ने मौका पाउनुपर्छ। बिहानको बैठकमा किताबमा मन परेको पात्रको बारेमा भनेर वा आफू र आफ्नो साथीलाई परेको अप्ठ्यारो व्यक्त गरेर सासाना समूहमा छलफल गर्न पाए भने धेरै बोल्ने मौका पाउँथे। अन्त्यमा लेख्ने सिप बढाउने मौका पनि दिनुपर्छ। दैनिकी, घरबाट स्कुल आउँदा देखेको कुरा, रमाइलो कुराको वर्णन, राम्रो साथीले कसरी मद्दत गर्छ भन्ने कुराको वर्णन, पाठमा केन्द्रित भएर लेख्ने कुरा त छँदैछ। अघि भने जस्तै सुनेर र पढेर भाषाको उपभोग हुन्छ भने उनीहरूले बोलेर र लेखेर भाषाको उत्पादन गर्छन्। विद्यार्थीले उत्पादन गरेको भाषा मौलिक होस् भनेर शिक्षकले उनीहरूलाई स्वतन्त्र भएर आफ्नो विचार र भावनाहरू प्रकट गर्न दिनुपर्छ। कथा, कविता, साथीको बारेमा या आफ्ना कुराहरू व्यक्त गर्न दिएर। भाषा विकास गर्न सामग्री त चाहिन्छन्, तर त्योभन्दा विद्यार्थीले अभ्यास गर्ने मौका पाउनुपर्छ। सामग्री भन्दा पनि शिक्षकले पाठ योजनामा ध्यान दिनुपर्छ र विद्यार्थीले अभ्यास गर्ने मौका पाउनुपर्छ। तार्किक गणितीय प्रतिभा, यो प्रतिभाको विकास गर्नको लागि विद्यार्थीलाई कापी र कलम चलाएर हिसाब गर्न लगाएर हुँदैन। उनीहरूले गणितको अभ्यास ठोस वस्तुको प्रयोग गरेर मात्र सिक्छन्। उनीहरूलाई पहिला त सङ्ख्या बोध हुनुपर्छ, त्यो पनि लिखितमा होइन कि वस्तुहरू चलाएर र उनीहरूसँग परिचित भएर। विद्यार्थीले 1 देखि 100 सम्म गन्नुमा र 1 2 3 के हो भनेर बुझ्नुमा धेरै फरक पर्छ। उनीहरूको गन्ने सिपको विकास भाषा र सम्झने सिपमा भर पर्छ भने सङ्ख्या बोध गर्नको लागि उनीहरूको दिमाग परिपक्व भइसकेको हुनुपर्छ र यसको लागि ठोस सामग्री चाहिन्छ। ज्याँ पियाजेको अनुसार प्राथमिक कक्षामा गणितीय सिप बालबालिकाहरूले वस्तुको प्रयोग गरेर मात्र सिक्छन्। पछि मात्रै उनीहरूको कापी र कलममा सीमित भएर पनि बुझ्ने क्षमताको विकास हुन्छ। धेरै कुराको लागि सामग्री उनीहरू आफै, उनीहरूको हात र औँला, आँखा, कान, नाक, टेबल, बेन्च, घरका मान्छेहरू इत्यादि हुन्छन्। तर उनीहरूलाई गन्नको लागि विभिन्न थरीका गोटीहरू, अङ्कगोटी, सासाना काठका टुक्रा, पात, लप्सी र रिट्ठाका गेडा र सासाना ढुङ्गा पनि हुन सक्छन्। अङ्क चिन्ने अङ्कपत्ती र तासका 1 देखि 10 सम्मका पत्ती पनि प्रयोग गर्न सकिन्छ। सामग्रीहरूबाट खेलको माध्यममा सिकेको ज्ञान दिगो हुन्छ र उनीहरूको दीर्घकालीन स्मृतिमा गएर बस्छ। यसै गरी उनीहरूलाई अवलोकन गर्न र आफूले देखेको कुराहरू लिखित गर्न सिक्ने मौका दिनुपर्छ। फोटोसिन्थेसिस या प्रकाशको संश्लेषण बुझ्नुको लागि उनीहरूले परीक्षण गरेर सिक्नुपर्छ। त्यस्तै गरेर उनीहरूले अवलोकन गरेर मौसम, चन्द्रमाको बारे, वातावरण अनि कसरी र किन पहिरो जान्छ भन्ने कुरा सिक्छन्। भाषिक र गणितीय प्रतिभा त हामीले कक्षामा देखिआएका छौँ, तर अरू प्रतिभाहरूको कसरी विकास गर्ने भनेर अब म भन्छु। स्थानगत प्रतिभा। यो प्रतिभा भएको मानिसहरूले कुनै पनि चिजलाई गहिरिएर हेर्न सक्ने र आफ्नो मनभित्र ती वस्तुको स्वरूपलाई राख्न सक्ने क्षमता हुन्छ। यो प्रतिभाको विकासको लागि विद्यार्थीलाई जे कुरा पनि ध्यान दिएर हेर्न लगाउनुपर्छ। आकारहरू चिन्ने मौका दिने र वर्णन गर्न सिकाउने, जस्तै हाम्रो कक्षामा के के वस्तुहरू त्रिभुज, वर्ग, आयत, गोल आकारका छन् भनेर कक्षा बाहिर गएर पनि आकारहरू खोज्न लगाउने अनि घरमा पनि कागजका थरीथरीका सासाना आकार दिएर उनीहरूलाई केही निर्माण गर्न लगाउने। त्यसै गरी लामो, छोटो, सानो, ठुलो, अल्को, होचो चिन्न लगाउने, साथीहरूको वर्णन गर्न लगाउने र सामानहरूको पनि सामानहरूको विशेषता र गुणहरूको बारेमा सिकाउने, दुई वा तीन आयाम भएका वस्तुहरू चिन्न र वर्णन गर्न लगाउने अनि कुन वस्तु कहाँ छ भनेर वर्णन गर्न लगाउने, भित्र, बाहिर, मुनि, माथि, कुनामा, अगाडि, पछाडि, तेर्सो, आम्ने सामने इत्यादि। पजल खेल्ने, कोठा र स्कुलको कम्पाउन्ड नापेर नक्सा बनाउने, घरबाट स्कुलसम्म आउँदाको नक्सा बनाउने, आफ्नो गाउँ, जिल्ला, देशको नक्सा राम्रोसँग चिन्ने, बनाउन सिक्ने, थरीथरीको ग्राफ बनाउने, चित्र कोर्ने, बुट्टा भर्ने र केही कुराहरूको निर्माण गर्न सिकाउने। स्थानगत प्रतिभाको सिप विकास भयो भने गणितीय सिपले पनि टेवा पाउँछ। साङ्गीतिक प्रतिभा। यो प्रतिभा भएकोले स्वर र उतार चढावको शैली बुझ्ने र ध्वनिलाई चिन्ने गर्छन्। उनीहरू सुर र ताल चिन्ने र गाउन बजाउन रमाउने हुन्छन्। यो प्रतिभाको प्रोत्साहन गर्नको लागि विद्यार्थीहरूलाई थरी थरीको गीत सुन्न लगाउने, हाम्रो नेपालमा कस्ता कस्ता गीतहरू छन् भनेर सूची बनाउने, गीत सुनेर सिकेर प्रस्तुत गर्न लगाउने, कुनै गीत वा कवितालाई धुनमा हाल्न लगाउने, थरी थरीको ताल सुनेर उनीहरूलाई पनि त्यो ताल अनुसार चल्न लगाउने, वर्णमाला र अङ्कगणितको गीतहरू सुनाउने, हातको तालीबाट सुरु गरेर सङ्गीतको तालमा जाने, सङ्गीतमा चाख भएको विद्यार्थीहरूलाई अगुवा बनाएर सबैलाई प्रोत्साहन गर्ने, स्कुलमा मादल, हार्मोनियम, सितार, सारङ्गी जस्तै वाद्यवादनका सामग्रीहरू राख्ने र विद्यार्थीहरूलाई अभ्यास गर्न दिने। शारीरिक सञ्चालन प्रतिभा। यो प्रतिभा भएको विद्यार्थीहरूले राम्रो मौका पाए भने आफ्नो शरीरलाई एकदम राम्रोसँग चलाउन सक्छन्। यो प्रतिभा विकास गर्नको लागि कक्षामा किताबबाट नाटक गर्न लगाउने, शब्दहरूलाई नाटकीय ढङ्गमा बुझाउन लगाउने, केही ठोस वस्तुको खोजीमा जाने, जस्तै आकारको खोजीमा पात, बोट बिरुवाको खोजी, कुनै रङको खोजी इत्यादि। तालमा जिउ चलाउने, नाच्ने, ब्लक्सहरूले केही निर्माण गर्ने, नाटकको पुरा योजना बनाएर प्रस्तुत गर्ने, थरी थरीका खेलकुदहरूमा भाग लिने। अन्तर्वैयक्तिक प्रतिभा। यो प्रतिभा भएकोमा व्यक्ति व्यक्तिको बीच समझदारी र सञ्चार राम्रो हुन्छ र उनीहरूलाई धेरै साथीहरू चाहिन्छ। यो प्रतिभाको विकास गर्नको लागि विद्यार्थीहरूलाई एक अर्कासँग सम्पर्क हुने काम गर्न दिनुपर्छ, जस्तै दुईजना मिलेर पाठको प्रश्नहरू बनाउने, हिसाब बुझ्न बुझाउन लगाउने, समूहमा मिलेर कुनै प्रोजेक्ट गर्ने, कठपुतली बनाएर नाटक गर्ने, आफूभन्दा सानोलाई सिकाउने इत्यादि। कक्षामा क्यारम, चेस, लुडो जस्ता खेलका सामग्रीहरू खेल्न दिने, दुईजना अथवा सानो समूहमा कथा, गीत, नाटक, कविता बनाउन लगाउने। अन्तरात्मिक प्रतिभा। यो प्रतिभा भएको विद्यार्थीहरूले आफूलाई राम्रोसँग चिन्ने र आफ्नो सकारात्मक पक्षलाई बुझ्ने र आफू स्वयंलाई मन पर्ने र नपर्ने कुराको ज्ञान हुने र आफ्नो कमजोरीलाई पनि उनीहरूले चिन्ने हुन्छन्। यो प्रतिभाको विकासको लागि दैनिकी स्वयं परीक्षण सामग्री, कथा कविता लेख्ने, ध्यान गर्ने, प्रवचनहरू सुन्ने र विद्यार्थी आफूलाई चिन्ने मौका दिने।
अन्तरात्मिक प्रतिभा विकास भयो भने विद्यार्थीहरू नकारात्मक परिस्थितिमा पनि आत्तिँदैनन्, सानो कुरालाई ठूलो र डरलाग्दो बनाउँदैनन् र अरूले दिएको सुझावलाई राम्रोसँग लिन्छन् र यस्ता सुझावबाट आफूलाई अगाडि लग्ने उनीहरूको क्षमता हुन्छ। प्रकृतिलाई बुझ्ने क्षमता, यो क्षमता भएकोले मानव जातिलाई मात्र होइन, यो संसारमा सबैको माया गर्ने र उनीहरूको हितको काम गर्ने हुन्छन्। यो प्रतिभा विकास गर्नको लागि घरमा पालिएका घरपालुवा जनावरहरूको बारे छलफल गर्ने र कक्षा वा विद्यालयमा पनि जनावरहरू पाल्ने। गाउँका धेरै जग्गा भएका स्कुलहरूमा गाई बाख्रा पाल्ने, खेती गर्ने, बगैँचा बनाउने र रुख बिरुवा रोप्ने, वातावरणीय भ्रमणमा जाने र आफ्नो देशलाई चिन्ने। प्राथमिक स्तरका विद्यार्थीहरूलाई आफ्नै जिल्ला वा पालिकामा भ्रमणमा लग्ने। अन्त्यमा अहिले विवरण गरेको सबै प्रतिभाहरू केही हदसम्म विद्यार्थीहरूले विकास गर्ने मौका पाए भने कक्षा कोठा र स्कुलको मुहार बदलिन्थ्यो। स्कुलको पात्रोमा धेरै धेरै रमाइला कार्यक्रमहरूले ठाउँ पाउँथे। विद्यार्थीले रमाउँदै खेल्दै सिक्ने मौका पाएर सिपालु हुन्थे।
आशा छ तपाईहरूले डाक्टर शान्ता दीक्षितले सुनाउनु भए जसरी आफ्नो कक्षाका विद्यार्थीहरूको बहुमुखी वा बहुआयामिक प्रतिभा प्रस्फुटनका लागि यसरी नै शिक्षण गर्नुहुनेछ।
असल अभिभावकत्व अन्तर्गत आज हामी विभेदका बारेमा छलफल गर्छौं। हामीले हाम्रो समाजमा रहेका विभिन्न किसिमका विभेदबारे केटाकेटीहरूलाई बुझाउनु पर्दछ र हरेक जात जाति, धर्म र कामलाई सम्मान गर्न सिकाउनु पर्दछ। मानिस ठुलो उसको काम, योगदान, सेवाबाट हुन्छ, लिङ्ग, रङ र धर्मबाट हुँदैन भनेर बुझाउनुपर्छ, जसले गर्दा उनीहरूले सबैलाई सम्मान र इज्जत गर्न सकुन्। भेदभावले समाजमा कुसंस्कृति, कुरीति पैदा गर्दछ। हरेक व्यक्तिको आत्मसम्मानलाई इज्जत गर्न सिक्नुपर्दछ।
भेदभाव एक जटिल शब्द हो, किनकि यसले मानिसहरूको सोचाइमा नकारात्मक असर गर्छ। हामी यस्तो समाजमा बस्छौं जहाँ अब भने चाहिँ विभिन्न किसिमका भेदभाव हुन्छ।
क. शारीरिक सुन्दरताको भेदभाव, जस्तै
कस्तो काली डल्ली तिमी त।
केटी मान्छे त गोरी सलक्क परेको जिउडाल भएको, लामो कपाल र मधुर बोलीको पो राम्रो।
होइन, कस्तो सुकुटे तिमी त। यसो कसरत गर्ने गर, केटा मान्छे भएर त जिउ बनाउनु पर्दैन।
हाम्रो समाजमा सुन्दरताको किन मापदण्ड राखिएको छ? के गोरी पातली केटी मात्रै राम्री हुन्छन् त? सुन्दरता त सबैमा हुन्छ नि। यस्ता मापदण्ड विशेष केटीहरूमा थोपरिन्छ, जसले केटीहरूमा हीनताबोध उत्पन्न गराउन सक्छ। आफूमा नभएको मापदण्ड पाउन उनीहरू जे जति पनि दुःख सहन तयार हुन्छन्, जसले उनीहरूको आत्मविश्वासमा कमी ल्याई उनीहरूलाई सधैँ पछाडि पार्छ। त्यसैले हामीले जो जस्तो छ त्यस्तै स्वीकार्नुपर्छ।
काली, मोटे, डल्ले, चिम्सी जस्ता उपनामहरू दिनु हुँदैन। हरेक व्यक्तिको आफ्नै व्यक्तित्व हुन्छ र हरेकलाई सम्मान गर्नुपर्दछ। मानिसलाई शरीरको आधारमा होइन, उसको शिक्षा, उपलब्धि, सेवा र मनको आधारमा नाप्नुपर्दछ।
ख. जात सम्बन्धी भेदभाव, जस्तै
नानी तँलाई जति सम्झाए पनि हुँदैन अघि, ती तल्ला जातहरूसँग सङ्गत नगर भनेर।
तेरो बेजातका साथीहरूलाई मेरो घरमा ल्याएर मेरो घर अपवित्र नगर है।
म त होटेलमा कहिले पनि खाँदिनँ, के थाहा कुन जात धर्मका मानिसहरूले बनाएका हुन्।
सबै मानिस बराबर हुन् र सबै धर्मले सबै प्राणीको रक्षा गर्नु, अरूलाई दुःख नदिनु भनेर सिकाएको हुन्छ। त्यसैले सबै जात धर्म बराबर हुन्।
यस्ता बन्देज त समाजमा रहेका केही स्वार्थी व्यक्तिहरूले बनाएको नियम हो, किनकि उनीहरू आफूलाई सबैभन्दा माथि राख्न चाहन्छन्। त्यसैले हामीले यस्ता कुसंस्कारहरू त्याग्नुपर्छ।
ग. लिङ्ग सम्बन्धी भेदभाव, जस्तै
छोरी भएर घरको काम सिक्नुपर्छ, धेरै पढेर के काम, बिहे गरेर अरूको घरमा जाने जातलाई।
छोरा भएर के भान्सामा छिरेको, त्यो त केटीको काम पो हो।
बाबु राम्ररी खा, धेरै पढ्नुपर्छ र पैसा कमाएर परिवार पाल्नुपर्छ। छोरी जस्तो कहाँ हो र बसी बसी लोग्नीले कमाई खान पाउने।
यस्ता सोचले महिला र पुरुषबीच ठूलो खाडल पैदा गरिरहेको छ। त्यसैले हामीले हाम्रा बालबालिकाहरूलाई सानैदेखि महिला र पुरुष बराबर हुन् भनेर सिकाउनुपर्छ। छोरालाई पनि घरका र सामाजिक कामहरू सिकाउनुपर्छ। त्यस्तै छोरीलाई पनि अवसर र सम्मान दिनुपर्छ।
घ. काम सम्बन्धी भेदभाव, जस्तै
नपढ नपढ, पछि भारी बोक्नुपर्छ तैँले। के खेलाडी हुन्छु रे? अनि खेलाडी भएर पाल्न सक्छस् त?
फलामको काम गर्ने रे, ए कामी हुने बाहुनको छोरा भएर।
हामीले हाम्रा केटाकेटीहरूलाई सबै कामको सम्मान गर्न सिकाउनुपर्छ। कुनै काममा शारीरिक परिश्रम लाग्छ भने कुनैमा दिमाग बढी लाग्छ। यसको मतलब शारीरिक काम गर्नाले जात जाने होइन। उनीहरूलाई राम्रो शिक्षा आर्जन गरेर आफूले चाहेको काम गर्न उत्प्रेरित गर्नुपर्छ, जसले गर्दा उनीहरूले हरेक कामलाई सम्मान र इज्जत दिन सकुन्।
आशा छ तपाईहरूले सानैदेखि आफ्ना बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहारबाट मुक्त राख्न प्रयास गर्नुहुनेछ।
कार्यक्रमको अबको खण्डमा हामी कवि भीमनिधि तिवारीद्वारा पञ्चाचामर छन्दमा लिखित कविता दागबत्ती वाचन गर्छौं। यो कविता कविले आफू 7 वर्षको हुँदा आमाको निधनको सम्झनामा रचना गर्नुभएको हो। 7 वर्षको उमेरमा अबोध बालक छँदा कविलाई कुनै कुरा थाहा थिएन। निदाएको बेला मध्यरातमा उठाएर उहाँलाई अँध्यारोमा फकाउँदै आर्यघाट लगे। चितामाथिको दाउरामाथि एउटा शव लम्पसार परेको थियो। कपाल मुण्डन गरेर उहाँको हातमा दीप थमाइयो।
उहाँ त्यही दीप लिएर चिता वरिपरि घुम्नुभयो। बागमतीको चिसोमा कवि लुगलुग कामिरहनु भएको थियो। आर्यघाटमा सबैजना सुक्क सुक्क गर्दै थिए। यसरी कविले आफू अचेत झैँ भए पनि दागबत्ती दिए भन्ने अत्यन्त कारुणिक भावलाई राम्रोसँग कवितामा व्यक्त गर्नुभएको छ। यो कविता वाचन गर्ने र सुन्ने जो कोहीको मन पनि दुखी हुन्छ र आँखाहरू पनि रसाउँछन्।
सुनौ शिक्षक सुधा ओझाबाट कविता दागबत्ती।
दागबत्ती, कवि भीमनिधि तिवारी। म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, कुनै कुरा थिएन थाहा, मस्त निदमा थिएँ। मलाई घच घचाउँदै उठाउँदै लहिड भने, अघोर मध्यरातमा धुरु धुरु रुँदै हिँडे। यता लगे उता लगे, कता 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 लगे, जता तता छ अन्धकार, अन्धकारमा लगे। रुवाउँदै फकाउँदै फुल्याउँदै लगे लगे, खुरुक्क आर्यघाटको महामसानमा लगे। चिता थियो प्रशस्त दाउरा बिछान झैँ थियो, उमाथि एक लम्बलास लम्पसारमा थियो। सबैजना खडा थिए, म सूक्ष्म कीट झैँ थिएँ, न बोल्न सक्दथे त्यहाँ, न जोड चल्दथ्यो त्यहाँ। मसान घाटमा यता उति जति जना थिए, कुनै त सुक्क गर्दथे, कुनै त घुक्क गर्दथे। म को थिएँ कहाँ थिएँ कठै अचेत झैँ थिएँ, तथापि दाग दीप त्यो स्वयं दिनै पर्यो दिएँ। तथापि दाग दीप त्यो स्वयं दिनै पर्यो दिएँ।
शिक्षक साथीहरू, के तपाईहरूले पनि आफ्नो विद्यालयमा यस्तै छन्दका कविता वाचन गर्ने गराउनु भएको छ? छैन भने सुरु गर्नुहोस्।
हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।